दक्षिण अमेरिकी देश कोलम्बियाको मुटुमा रहेको मेडेलिन, जहाँ फुटबलप्रतिको एक जुनुन देख्न सकिन्छ र यो सहरले विश्व फुटबलमा इतिहास बनाएको छ। गोलकिपरको भूमिका र खेल्ने तरिका सधैँका लागि फेरिदिएको छ। यो कहानी रेने हिग्युटाको हो, जसले गोलकिपरको मात्र नभएर खेलमै एउटा आयाम थपे। म सानो छँदा गोलकिपरमा सीमित हुन चाहन्नथेँ, म फुटबलको एउटा अङ्ग बन्न चाहन्थेँ। सन् 1966मा मेडेलिनमा जन्मिएका रेने हिग्युटाको फुटबल यात्रा सहरको सानो गल्लीबाट सुरु भयो। सबै पोजिसनमा फुटबल खेल्न सक्ने अद्भुत क्षमता भएका हिग्युटाको भागमा गोल पोस्टको जिम्मा बढी पर्थ्यो। गल्लीको फुटबलमा फिफाको नियम कहाँ लाग्छ र हिग्युटा गोल पोस्टमा सीमित हुँदैन थिए। एक फरवार्ड जसरी ड्रिबलिङ गर्दै गोल स्कोर गर्न पुग्थे। मैदानमा पनि उनी नपुगेको एरिया हुँदैन थियो। फुटबलप्रतिको लगाव र अद्भुत क्षमताका कारण हिग्युटाको फुटबल यात्रा अघि बढ्दै गयो। रेने सधैँ अरूभन्दा फरक रहेको उनका पूर्व प्रशिक्षक बताउँछन्। अरू गोलकिपर पोस्टमा फोकस हुन्थे, तर रेने मैदानको सबै भागमा जान चाहन्थे। खेलको हरेक क्षणमा इन्भल्भ हुन चाहन्थे। हिग्युटाको खेल्ने अचम्मैको नौलो तरिकाका कारण उनलाई एउटा उपनाम दिइएको थियो, एल लोको अर्थात् म्याडम्यान। उनी पेनाल्टी एरियाबाट बाहिर आएर फुटबलको परम्परागत मान्यतालाई चुनौती दिन्थे। स्विपर किपर रोल र गोलकिपिङसँग प्लेमेकिङलाई जोड्ने परिकल्पनाकार हुन्। मैदानमा उनको निडर र आत्मविश्वासी उपस्थिति कैयौँ पटक देखियो। रङ्गीचङ्गी जर्सी लगाउन चाहने उनी कुनै पनि बेला मैदानको कुनै पनि स्थानमा देखिन सक्थे। त्यो रात वेम्बली रङ्गशालामा हजारौं दर्शकका माझ हिग्युटाले एउटा जादु देखाइदिए। दर्शकहरू भर्खरै देखेको दृश्य पत्याउन सकिरहेका थिएनन्। इङ्ल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा हिग्युटाले पोस्टमा छिर्न लागिसकेको बललाई पैतालाले बचाइदिए। त्यो दृश्य अद्भुत थियो, अविश्वसनीय थियो, तर त्यो एउटा नमुना थियो। पेनाल्टी बक्सबाट बाहिर निस्केर खेल्नु र अपत्यारिला फुटबल कला देखाउनु उनलाई सामान्य भइसकेको थियो। फ्रिकिक हान्न उनलाई असाध्यै मनपर्ने। खेल पेनाल्टीमा पुगेका बेला त पेनाल्टी हान्ने खेलाडीमा उनी छुट्दैन थिए, चाहे क्लबबाट चाहे देशबाट। करियरमा उनले 44 गोल गरे, जसमा फ्रिकिकबाट 7 गोल गरे। फुटबलमा हिग्युटाले आफ्नो प्रभाव आफ्नो समयमा मात्र देखाएन। खेलाडी जीवनबाट विश्राम लिइसक्दा पनि अहिले गोलकिपरलाई उनीहरूको भूमिकाका बारेमा पुनर्व्याख्या गराइदिए। फुटबलप्रतिको उनको इनोभेटिभ एप्रोचले गोलकिपरको रोललाई रिसेप गरिदियो। अहिले गोलकिपरलाई पोस्ट ढुकेर बस्ने मात्र होइन, चाहेको बेलामा प्ले मेकिङ गर्ने बाटो खुलेको छ। गोलकिपरलाई जिम्मेवारी थपिएको छ। हिग्युटाको खेल्ने शैली क्रान्तिकारी थियो, जसले आधुनिक गोलकिपरलाई प्ले मेकर बनाएको छ। मानुएल नोयर, एडर्सन, एलिसन जस्ता खेलाडी टेक्निकल्ली अन्य पोजिसनमा खेल्ने खेलाडी जस्तै छन्। यसको श्रेय जान्छ हिग्युटालाई। हिग्युटाको खेल्ने शैली देखेर फिफाले सन् 1992मा गोलकिपरको भूमिकाको विषयमा नियम परिवर्तन गर्यो। त्यसअघि गोलकिपरले आफ्ना टिममेटले दिएको पास समाउन पाउने र टाइम पास गर्न पाउने नियम थियो, जसले गर्दा खेललाई निरस बनाउँथ्यो। हिग्युटा स्टाइललाई प्रोत्साहन गर्दै फिफाले नियम परिवर्तन गरिदियो। नयाँ नियम अनुसार आफ्नो टिममेटले दिएको पास गोलकिपरले समाउन पाउँदैन, जसले गोलकिपरलाई ड्रिब्लिङ गर्न पनि प्रेरित गरेको छ। अहिले हिग्युटा नयाँ गोलकिपर उत्पादन गरिरहेका छन्। आफ्नो कालमा उनले फुटबल मात्र खेलेनन्, बरु फुटबल खेल्ने शैली र नियम नै परिवर्तन गरिदिए। फुटबलमा एउटा क्रान्ति ल्याइदिए।